अहिले संवैधानिक परिषदमा प्रधानमन्त्रीको बहुमत छैन। उहाँ संवैधानिक परिषदको अध्यक्ष त हुनुहुन्छ, तर जम्मा दुईजना हुनुहुन्छ, उहाँ र सभामुखजी। तीनजना विपक्षमा छ, विपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाको अध्यक्ष उहाँको भाइ नारायण दाहाल र उपसभामुख, तीनजना।
उपसभामुख।
र एकजना प्रधान न्यायाधीशको भूमिका जहिले पनि संवैधानिक परिषदमा बराबरीमा जता बहुमत हुन्छ त्यतै उहाँ ढल्कुनुहुन्छ र उहाँ प्रधानमन्त्रीसँग गए पनि तीन तीन हुन्छ, बराबर हुन्छ, निर्णय हुँदैन। अलरेडी 12-13वटा संवैधानिक परिषदको मेन मेन पद खाली छ। म बताइदिन्छु, तपाईँहरू त्यता ध्यान नदिनु। मुस्लिम आयोगको अध्यक्ष खाली छ, मधेसी आयोगको अध्यक्ष खाली छ, बिटिओ आयोगको अध्यक्ष खाली छ, निर्वाचन आयोगको प्रमुख आयुक्त खाली छ। यो सबै किनकि हामी डाटामा जानुपर्छ। र धेरै एटेम्प्ट भयो उपसभामुखलाई हटाउनलाई र माधव नेपालजीसँग शेरबहादुरले बार्गेनिङ गर्नुभयो। जब माधव नेपालजी पार्टीको आन्तरिक दबावको कारण त्यहाँ घनश्याम भूषाल र माननीय राजेन्द्र पाण्डे यिनीहरू सबैले प्रेसर दिएपछि होइन हामी हटाउनु हुँदैन र त्यस कारणले त्यो परिस्थितिमा उहाँमाथि मुद्दा चलाइएको हो। यहाँ नेपालको भ्रष्टाचार सर्वदलीय भ्रष्टाचार हो, यो कुनै एकदलीय होइन।
करेक्ट।
र खास गरी यो पोस्ट पनि म्युजिकल चेयर हो प्रधानमन्त्रीको। तीनजना मध्ये संविधान जारी भएदेखि 72 सालमा संविधान जारी भएछ, आज 82 साल छ, 10 वर्षमा तीन तीनचोटि यही तीनजना बनाएको छ। उहाँहरूले आफूमा झगडा कुकुर बिरालु जस्तै गर्नुहुन्छ, तर एउटा सहमति बटम लाइन के बनाउनु भएको छ कि हामी तीनजना बाहेक चौथोलाई आफ्नो दलबाट प्रधानमन्त्री बन्न दिनु हुँदैन र भ्रष्टाचार पनि सत्तामा बस्ने 70-80% गरौँ र विपक्षमा गर्ने 20% खाउँ र कोही एकलाई कारवाही गरौँ।
यस, यही नै हो।
जुन दिन यो तीनजना मध्ये एकजनालाई कारवाही हुन्छ त्यही दिन बुझ्छु भ्रष्टाचारको बारेमा कारवाही भएको छ। कमजोरलाई त के हुन्छ भने एउटा कविता छ, नसीख चुका है कमजोरोको खाना। माधव नेपाल त बेचारा 10 सिटवाला थियो, कारवाही गरेर शेरबहादुरलाई देखाउनु न, वाइट बडीदेखि लिएर एनसेल काण्डदेखि लिएर आलिङ्गमको जग्गा काण्डदेखि लिएर अनि टिकापुरको जग्गा काण्डदेखि लिएर भुटानी शरणार्थीदेखि कुनैमा कारवाही गर्न सक्ने छ? त्यस कारणले बलियोलाई, किनकि माधव नेपालजीले साथ उहाँको 10 जना सांसद, किनकि काङ्ग्रेस एमाले चाहेर पनि 2/3 पुगिरहेको छैन, किनकि काङ्ग्रेसको भित्रै पहिला पनि 6 महिना पहिला हटाउँदाखेरि शेखर कोइरालाले शेरबहादुर बोलाएर साइनेचर गर्दा उपसभामुखलाई हटाउनु उहाँ साइन गर्न मान्नु भएन, उहाँको ग्रुप पनि साइन गर्न तयार भएपछि त्यो बेला टाइटो फिस भएको थियो, त्यो बेला मानव तस्करको आरोप लगाएको थियो।
करेक्ट।
त्यो पनि एउटा नाटकै हो, त्यो एउटा बहाना बनाएर जसरी पनि उपसभामुखलाई निकाल्ने अहिले पनि थियो।
यस, यही नै हो, भएकै यही हो।
र जुन दिन शेरबहादुरजीले शेखर कोइराला, सिटौलाजी यिनीहरू पदाधिकारीलाई बोलाएर, त्यो बेला महामन्त्रीहरू थिएन, बोलाएर गऱ्यौँ कि अब माधवजीको जिम्मा लिन्छु, माधवजीले साइन गर्नुहुन्छ, हामी दुईटाले निकाल्नुपर्छ।
अमरेश कुमार सिंहले सही भन्नुहुन्छ कि? अमरेश कुमार सिंहको कुरा ठिक लाग्छ कि मलाई? यिनी स्वतन्त्र भए पनि यिनी सही बोल्छन्, यी मान्छे ठिक छन्, सच्चा जनप्रतिनिधि,
हाम्रो बहाना कि संवैधानिक परिषदमा काङ्ग्रेसलाई छैन, किन जस्तै काङ्ग्रेसलाई पेटेन्ट राइट छ कि हरेक ठाउँमा उसको मान्छे हुनै पर्ने, किन चाहियो संवैधानिक परिषदमा उसको मान्छे, किन भाग खानलाई?
एकदमै करेक्ट,
र अहिले 52 जना पदाधिकारीको सर्वोच्च अदालतबाट हट्यो भने 52 जनासँग पैसा त उठाउन पाइन्छ, किन यहाँ त
भएकै यही हो।
एकैताली नियुक्ति गर्ने भनेर आइरहेछ त।
हरेक पद हो। त्यस कारणले किनकि यहाँको एम्बेसडरको नीति या कुनै संस्थाको कुनै संवैधानिक नीति सबै पैसामा हुन्छ।
करेक्ट।
त्यसै कारणले यस्तो अपर्च्युनिटी फेरि अर्को 6 वर्षसम्म आफू ढुक्क पनि हुन पाइन्छ। 6 वर्षको लागि अख्तियारमा आफ्नो मान्छे भयो भने अहिले 4.5 वर्ष भए ढुक्क भइहाल्यो, अर्को 6 वर्षको लागि 84को चुनावपछि पनि केही दुःख हुँदैन। 6 वर्षपछि त आज शेरबहादुरजीको उमेर जम्मा 82 वर्ष, धेरै छैन, र 6 वर्षपछि त 88 वर्ष पुग्छ। त्यति काल निश्चित हुन थियो। त्यो तुहिएपछि त्यसको गाज कहाँ खस्यो? माधव नेपालमाथि खस्यो। उहाँले उहाँको पनि रिस होला, किनकि एमालेको उहाँ 15 वर्ष महासचिव त थियो र पार्टीतिर गएपछि के हुन्छ भने जुन वर्तमान पार्टी हुन्छ, हामी काङ्ग्रेसको पनि देखाएको थियौँ, जुन बेला प्रजातान्त्रिक काङ्ग्रेस बनाएको थियो गिजाउसँग नेपाली काङ्ग्रेससँग तोडेर जाँदाखेरि सबभन्दा तिक्तता प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेसको बिचमै थियो।
यस, यही नै हो, भएकै यही हो। अमरेश कुमार सिंहले सही भन्नुहुन्छ कि? अमरेश कुमार सिंहको कुरा ठिक लाग्छ कि मलाई? यिनी स्वतन्त्र भए पनि यिनी सही बोल्छन्, यी मान्छे ठिक छन्, सच्चा जनप्रतिनिधि हो
र प्रजातान्त्रिक काङ्ग्रेसको सहकार्य एमालेसँग पनि भयो, इभन काङ्ग्रेसको पनि सहकार्य एमालेसँग पनि भयो आन्दोलनमा, तर उनीहरू दुईटाको सहकार्य भएन।
एकदमै करेक्ट,
त्यही त, मनमुटाव होइन, गुनासो
भएकै यही हो।
अहिले उहाँहरूको के छ भने एमालेको साथीहरूलाई छ कि माधव नेपाललाई त मेटाएर देखाउँछु।
प्रश्न त आफ्नै नजिककासँग हुन्छ नि।
माधव नेपाल पनि चुकेको छ, म उसको संरक्षण गर्न खोजेको होइन, तर के भने माधव नेपाल ठुलो अपराधी कि त्योभन्दा ठुलो भ्रष्टाचारी यो देशमा छ, अर्बौं अर्बौं भ्रष्टाचार गर्ने छ, अर्बौं अर्बौं अनि डिल गर्ने बिचौलिया छ, देशलाई अर्बौंको नोक्सान गर्ने, खर्बौंको नोक्सान गर्ने छ। एनसेलदेखि त धेरै म 20-30 वटा गनाइदिन्छु, तपाईँ एउटामा पनि कारवाही भएछ? ओम्नी काण्डमा भएछ, यति काण्डमा भएछ, तपाईँले यति मात्र होइन, वाइट बडीमा भएछ, यही टेरामेक्समा सिग्नेचर जसको छ त्यसलाई नगर्ने कारवाही। म लेखा समितिमा भएको कारणले सबै कागज हामीसँग हुन्छ, तपाईँलाई बताउँछु। तपाईँले चाहियो भने मलाई भएको प्रिन्ट लाएर यहीँ देखाइदिन्थेँ दर्शकलाई कि जसको सिग्नेचर छ त्यसलाई उन्मुक्ति दियो, जसको सिग्नेचर छ त्यसलाई त्यो के भन्छ, मैले सुरुमै भने कुनै पनि संस्थाको आजको दिनमा पवित्रता उसको सेन्टिटी छैन।
नमस्कार। देशको राष्ट्रिय राजनीति यो हदसम्मको घटिया, यो हदसम्मको घावट र यो हदसम्मको निम्न कोटिको होला भनेर मैले अपेक्षा गरेको थिएन। म जब तन्नेरी भएको थिएँ 1990तिर, जब म काठमाडौँ आएर मैले देशको राष्ट्रिय राजनीतिलाई नजिकबाट बुझ्न थालेको थिएँ, त्यति बेला मैले बुझेको राजनीति के थियो भने राजनीति भनेको सेवा हो र जनताका दुःख पीर मर्कालाई समाधान गर्नको लागि जनताले नै अगाडि सारेका नेताहरूले सञ्चालन गर्ने एउटा अभियान हो, एउटा मिसन हो भन्ने कुरा चाहिँ मैले बुझेको थिएँ। र केटाकेटीदेखि नै मलाई कम्युनिस्ट परिवारमा म हुर्केँ। त्यति बेला गोपीरमण उपाध्याय अङ्कल हुनुहुन्थ्यो भैरवामा। गोपीरमण उपाध्याय अङ्कलले कुसुम बाबु, कम्युनिस्टहरू भनेको जनताका पार्टीहरू हुन् अनि काङ्ग्रेस पञ्चे भनेका चाहिँ देशघाती हुन्, राष्ट्रघाती हुन्, जनघाती हुन्, यिनीहरूले चाहिँ केही गर्दैनन्, यो देशको मुहार फेर्नलाई मुक्तिको लागि यो देशमा कम्युनिस्टहरू नै आउनुपर्छ, त्यसैले तिम्रो माताजी तिम्रो पिताजी सबै कम्युनिस्ट भएका हुन्, अब तिमी पनि यो कम्युनिस्ट आन्दोलनमा लाग्नुपर्छ भनेर मलाई गोपीरमण उपाध्यायले भन्नुभएको थियो कुनै बेला। र गायक प्रचण्ड बहादुर बुढाथोकीले मलाई हात मिलाएर यसरी मुट्ठी कसेर कुसुम बाबु तिमी पनि जुझारु कम्युनिस्ट आन्दोलनमा लाग्नुपर्छ है भनेर मलाई भनेका थिए। र मैले त्यति बेला जति पनि कम्युनिस्ट नेताहरू, हाम्रै परिवारका सदस्यहरू र सिपी मैनालीदेखि लिएर राधाकृष्ण मैनालीसम्म, जीवराज आश्रितदेखि लिएर माधव नेपालसम्म, प्रदीप नेपालदेखि लिएर अष्टलक्ष्मी साक्य, अमृत बोरा सबै हाम्रो घरमा आउँथे, ईश्वर पोखरेलदेखि लिएर सबै हाम्रो घरमा आउँथे। तिनलाई देख्दा ओहो कस्तो महान नेताहरू, कस्तो नेताहरू भन्ने मलाई लाग्थ्यो। हेर्नुहोस्, केटाकेटीदेखि नै कम्युनिस्ट नेताहरू भनेको त भगवान नै हुन् जस्तो मलाई लाग्थ्यो। हेर्नुहोस्, मैले भूमिगत कालमा धेरै नेताहरूले दुःख पाएको देखेँ मेरो आफ्नै आँखाले, हाम्रै मातापिताहरूले पनि दुःख पाएको देखेँ र कम्युनिस्ट खास गरी नेकपा मालेमा आबद्ध भएका धेरै नेता कार्यकर्ताहरूले भूमिगत कालमा दुःख पाएको र चिउरा र बदाम खाएर, चिउरा र दालमोट खाएर, चाउचाउ खाएर रात बिताएको पनि मैले देखाएको छु। यही अहिलेका नेताहरूले कुनै बेला तपाईँको चिउरा र दालमोट खाएर हाम्रै घरमा रात बिताएको पनि मैले आफ्नै आँखाले देखेको छु। र त्यो हिसाबले हेर्दाखेरि राजनीति भनेको एउटा आदर्शको माध्यम हो भन्ने मलाई लागेको थियो। उतातिर गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई है, अनि उता अलिकति पुष्पलाल समूहबाट आएका मनमोहन अधिकारी, शाहना प्रधान, भरतमोहन अधिकारी, बलराम उपाध्याय यस्ता नेताहरू, शरण विक्रम मल्ल जस्ता नेताहरू मैले देखेको। पोलिटिक्स भनेको त पुरा राम्रो चिज रहेछ, आदर्शवादी चिज रहेछ, यसमा लाग्नुपर्छ। यस्ता राजनीतिक कार्यकर्ताहरूलाई, नेताहरूलाई माया गर्नुपर्छ, हामीले नेताहरूलाई हामीले सम्मान गर्नुपर्छ भन्ने एउटा ममा त्यति बेला भावना थियो जति बेला म 1990मा काठमाडौँ आएको थिएँ, जति बेला भर्खर यो देशमा बहुदल आएको थियो र 2046 सालको आन्दोलनमा धेर थोर मेरो पनि सहभागिता छ, 17-18 वर्षको उमेरमा। दुर्गन्धित तपाईँको हुन्छ नि, तपाईँको एक किसिमको तपाईँको मिथेन ग्यास भन्दा नि दुर्गन्धित तपाईँको त्यस्तो खालको अवस्थामा पुगेका छन् भ्रष्टाचारको हकमा। अब उनीहरूको नजिक जाँदाखेरि पनि, उनीहरूलाई छुँदा पनि आफैलाई तपाईँको चाहिँ नि दुर्गन्ध होला जस्तो मलाई फिल भइरहेछ। सायद त्यही भएर होला केही दिन अघि दिलभूषण पाठकको छोरी वाणीभूषण पाठकले कुनै यस्ता भ्रष्ट एउटा नेतालाई हात नमिलाएको के, किनभने हात मिलाउन साथ त तिनीहरूको त्यो दुर्गन्धित हात चाहिँ फेरि तपाईँको आफ्नो हात पनि मैलो हुन्छ। यसरी भ्रष्ट, यो हदसम्म भ्रष्ट छन् कि नयाँ पुस्ताको एउटा विद्यार्थीले हात मिलाउन समेत रिजेक्ट गर्नुपर्ने अवस्था आउने हिसाबले यो देशको राजनीति त्यति हदसम्म करप्ट भयो, जुन करप्ट राजनीति मैले योभन्दा अगाडि अनुभूति गरेको थिएन, फिलै गरेको थिएन। कोबाट आश गर्ने? अब ल हेर्नुहोस् त, हेर्नुहोस् त अवस्था यो देशको। ओहो, युट्युबहरूतिर हेरौँ, सौरभ दाईदेखि लिएर भरत दाहाल दाईसम्म, डाक्टर सुरेन्द्र केसीदेखि लिएर श्याम बस्नेतसम्म, 101 विद्वानहरू, 35 जना पत्रकारदेखि लिएर दिलभूषण पाठकसम्म सबले यो भ्रष्ट राजनीतिको विरुद्ध जिहाद छेडिरहेका छन्, गाली गरिरहेका छन्, तिमीहरू बिग्र्यौ, सड्यौ, गल्यौ भनेर। किशोर नेपाल के भन्नुहुन्छ, वरिष्ठ पत्रकार किशोर नेपाल, हेर बाबु यिनीहरूलाई अझै सड्न दिनुपर्छ, यिनीहरू 90% सडिसके, अझै 10% यिनीहरूलाई अझै सड्न दिउँ। यो नेताहरूलाई, हाम्रो शीर्ष नेताहरूको कुरा गर्दैछु म, काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरूलाई अझै सड्न दिउँ, यिनीहरू अझै सड्छन्, त्यसपछि आफै झर्छन्। जसै म पत्रकारितामा लागे हेर्नुहोस्, त्यसपछि मैले सोचेको, मैले बुझेको आदर्शवादी राजनीति के भयो भने पतित भ्रष्ट भयो। हेर्नुहोस्, मैले नेल्सन मण्डेला मानेका नेताहरू त घटिया भएर निस्के हेर्नुहोस् है। मैले एकदम तपाईँको माओ सेतुङ जस्तै ठानेका नेताहरू त घटिया भएर निस्के हेर्नुहोस्। मैले एकदम तपाईँको के भन्दाखेरि चेगोभारा, तपाईँको चाहिँ नि गोन्जालो, भियतनामको चाहिँ हाम्रो चाहिँ होचिमिन, किम इल सुङ जस्तै भनेको थिएँ। 46 सालको जनआन्दोलनपछि जसै यिनीहरू संसदीय राजनीतिमा आए, त्यसपछि चिनी काण्ड, मल काण्ड, चेजेर काण्ड, अनेक किसिमका काण्डमा यिनीहरू फसे नि। त्यसपछि मलाई के लाग्यो भने त ओहो यिनीहरू त फटा रहेछन् भन्ने मलाई त्यति बेलादेखि लाग्यो हेर्नुहोस्। र खास गरी नेकपा एमाले भन्ने पार्टी चाहिँ जसै सरकारमा जान थाल्यो त्यसपछि यसको भ्रष्टीकरण सुरु भयो। र नेकपा एमाले भित्र पनि तपाईँको के भन्दाखेरि एनजिओकरण सुरु भयो। सायद अमेरिकन तत्त्वहरू पनि, इन्डियन तत्त्वहरू पनि सबै घुसे र संदिग्ध मान्छेहरू एमालेमा हाबी हुन थाले। ती अहिले एमालेमा जुन टाटाबाट छन् नि, ती खासमा कति धेरै जसो त यी हार्डकोर एमाले होइन नि, पछिबाट घुसाइएका मान्छेहरू, छिराइएका मान्छेहरू हुन् जसले एमालेलाई ध्वस्तै बनाए र एमाले एउटा लोभी पापीहरूको एउटा क्लबमा परिणत भयो। त्यति बेलादेखि नि जसै मदन भण्डारीको अवसान भयो त्यसपछि त एमाले भन्ने पार्टी त खालि के भयो भने इतिहास भजाउने र आफ्नो युगौँदेखि 28 सालदेखिका कम्युनिस्ट कार्यकर्ताहरूले निर्माण गरेको जुन सङ्गठन छ त्यो सङ्गठनलाई भजाउने, त्यसलाई चाहिँ आधार मानेर एउटा एक किसिमको चाहिँ नि भ्रष्ट सिन्डिकेटधारी क्लबमा परिणत भयो एमाले, जसले अहिलेसम्म यो देशलाई गाँजिरहेको छ। र एमाले पनि करप्ट भयो, काङ्ग्रेस पनि करप्ट भयो। मैले गणेश मानजी, किसुनजी, ओहो बीपी कोइराला, त्यत्रो आदर्शवादी पार्टी, लोकतन्त्रको लागि लडेको, राणा शासन ढालेको, दिल्ली सम्झौता गरेको, भद्रा अवज्ञा आन्दोलन गरेको बीपी कोइराला, ओहो सुम्नीमा हिटलर र यहुदी जस्ता किताबहरू लेख्ने त्यत्रो बीपीको पार्टी भनेर ममा जुन गर्व थियो त्यो पनि जसै यो शेरबहादुर देउवाजी आए मटिया मेट पारे। नेपाली काङ्ग्रेसको आफ्नो मौलिक चरित्र अहिले काङ्ग्रेसकै छैन। नेपाली काङ्ग्रेस नाम त काङ्ग्रेस छ, तर जसरी एमाले आफ्नो कम्युनिस्टको मौलिक चरित्र गुमायो त्यसै गरी यो काङ्ग्रेसले पनि आफ्नो काङ्ग्रेसको लिगेसी जन्ने जुन मौलिक चरित्र छ त्यो गुमायो। अब हेर्नुहोस्, माओवादी आएको थियो अलिकति आशा गर्ला भनेर, त्यो माओवादी पनि उही काङ्ग्रेस र एमालेको भाइ काङ्ग्रेस र भाइ एमालेमा परिणत भयो। अहिले पछिल्लो घटनाक्रमले हेर्दा माओवादी पनि भनेपछि यो देशका काङ्ग्रेस, एमाले, माओवादी यी तिनवटा पार्टीहरू अहिले भ्रष्टाचारको रक्षामा डुबेर डुङ डुङती गनाएका छन्। तिनको नजिक जान पनि नाक थुन्नुपर्ने हुनु भइसक्यो। अझ प्रचण्डको नजिक जान पर्यो भने पनि नाक थुनेर जानुपर्ने स्थिति छ। शेरबहादुर देउवाको नजिक जान पर्यो भने पनि नाक थुन्नुपर्ने अवस्था छ। केपी शर्मा ओलीको नजिक जान पर्यो भने पनि नाक थुन्नुपर्ने अवस्था छ। तिनीहरू एक किसिमको भ्रष्टाचारको दुर्गन्धित आहालमा डुबेका एकदम,
तिनवटा नेताले विश्राम लिइदियो भनेदेखि पनि यो अहिलेको वितृष्णा र सङ्कटको चाहिँ आधा समस्या समाधान।
यो होइन, यो तिनवटा नेताले विश्राम लियो भने अर्को छवटा आउँछन्। त्यो यिनीहरूलाई विश्राम लिन दिनु हुँदैन, यिनीहरूलाई कुहिन दिनुपर्छ।
किनभने पूर्ण रूपमा सडेपछि त यिनीहरूले अड्ने बाटो रहँदैन, यिनीहरू आफै झर्छन्। यिनीहरू अब झरेर कुहिएर गनाएर रक्षानमा मिल्किसकेका पात्रहरू हुन्। त्यसैले चिन्ता नलिउ, जे भयो राम्रो भइरहेछ। यिनीहरू अझै सडुन्, अझै यिनीहरूले दुई चारवटा भ्रष्टाचारका काण्ड रचाउन्। त्यसपछि यस्तो भ्रष्टाचारका काण्डहरू कुनै पनि नेताले गर्न नसक्ने गरी जनताले एउटा बदला लिनेछन्। अब जनताको रिबेलको माहौल तात्दैछ, रिबेलको। हेर्नुहोस्, यी राजनैतिक दलका नेताहरूले नेपाली जनताको सपनामाथि जसरी कुठाराघात गरेर नेपाली जनताको जुन उपहास गरेका छन् नि, यिनीहरूलाई लाग्दो हो अर्को चुनावमा पनि हामी चाहिँ यसै गरी भुलभुलाइमा पारेर नेपाली जनतालाई गुमराहमा पारेर हामीले अर्को चुनावमा पनि यिनीहरूबाट भोट दियाइहाल्छौँ, त्यसपछि फेरि प्रधानमन्त्री पद पनि मेरै हो, मन्त्री पद पनि मेरै हो भन्ने यिनीहरूले जुन ठानिरहेछन् नि, त्यो यिनीहरूले त्यो दिन थाहा पाउनेछन् जब यिनीहरू पत्ता साफ हुनेछन् आगामी निर्वाचनमा। त्यो हदसम्मको तपाईँको यिनीहरू भ्रष्टीकरण भइसके।